हेलो नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ मैले यहाँनिर चाहिँ यो चाहिँ काइलीको अचारबाट लिएर आएको बफको सुकुटी, यसलाई चाहिँ मैले आज यस्तो तरिकाले बनाउँछु नि, अचार टाइपमा पिरो पिरो, अनि यसमा साँधेर बनाउँछु है म। टक्क लाएर पहिला चाहिँ यसलाई म, किनभने यो फेरि यत्तिकै हाल्यो भने उस हुन्छ नि त, अनि त्यसलाई चाहिँ मैले यस्तो यस्तो गऱ्यो भने भित्रसम्म पुग्छ नि त। यो सबै सामानहरू चाहिँ यसको भित्रसम्म मजाले पुग्छ। यस्तो यस्तो गरेर चाहिँ सबै सुकुटीहरूलाई पहिला यस्तो गर्छु। अनि त्यसपछिदेखि लसुन चाहिँ पिसेर अनि यो टमाटर अनि खुर्सानी पिसेर हाल्ने, अरू चाहिँ साँधेर हाल्छु म यसलाई। यसलाई चाहिँ छ नि फेरि मैले यो फ्राई गरेर लिएर आएको है। यसलाई चाहिँ अब गएर चाहिँ म फ्राई गर्दिनँ, यसलाई चाहिँ मजाले मेरिनेट गरेर चाहिँ टक्क अचार स्टाइलमा सुकुटी अचार बनाउँछु कि है। ल मैले चाहिँ यहाँनिर चाहिँ लसुन अनि त्यहाँदेखि पाँचवटा, तिनवटा, चारवटा खुर्सानी, डल्ले खुर्सानी, यस्तो पिरो छ त्यो डल्ले खुर्सानी, अनि त्यसपछिदेखि चाहिँ टमाटो नुन हालेर चाहिँ मजाले यसलाई पिसेको छु। अब यहाँनिर थिचेको छु नि त अघि मैले सुकुटी, यसलाई मिक्स गरेर मजाले मेरिनेट गर्छु। अनि त्यहाँ माथिबाट टक्कसँगले यिनीहरू हाल्छु। यो डल्लो खुर्सानी चाहिँ मैले सिङ्गो सिङ्गो हाल्ने भनेर आमालाई फेरि मगाएको, फेरि सिङ्गो सिङ्गै यसमा हाल्छु कि म, पिरो नभएको चाहिँ आमाहरूलाई ठिक्क खानुहुन्छ नि त, अनि मलाई चाहिँ अलिक पिरो पुग्दैन, त्यही भएर चाहिँ थप्नुको लागि चाहिँ फेरि तिनवटा मागेको छु है। ल मैले चाहिँ यत्तिको साँधेको छु। अब यसमा चाहिँ मैले यहाँनिर बेसार हालेर चाहिँ लिएर आएको छु तेल, सुकुटी अचार। यसलाई यसरी मजाले धानेर अब मजाले, बाई बाई बाई, यसरी मजाले धानेर चाहिँ यसलाई म धानेर होइन झानेर चाहिँ यसलाई चाहिँ भित्रभित्र पसुन्जेलसम्म मजाले मैले चाहिँ यसरी है, यसरी मजाले उस गरेको छु, मिचेर चाहिँ मेरिनेट गरेको छु। अनि यो ल यो चाहिँ मैले मिक्स गरेर रेडी गरिसकेको छु। यो रेडी भयो, कस्तो दामी बास्ना आएको छ। अब टेस्ट कस्तो छ भनेर अहिले तपाईँहरूलाई एकछिनमा भन्छु है। ल यो चाहिँ यत्तिको भइसकेको छ। यसमा चाहिँ लेमन नभएर मैले चुक हाल्छु है। यो चाहिँ प्योर चुक है, गाउँबाट लिएर आएको हाम्रो। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु, यहाँनिर छ कालो दाल है, यो चाहिँ गाउँको कालो दाल। अनि त्यसपछि छ यता चाहिँ मैले इस्कुस र यहाँनिर धनियाँ लागेको रहेछ, इस्कुस र भेन्टा अनि आलु मिक्स गरेर तरकारी बनाएको छु। अनि यता छ यो चाहिँ थिचेको सुकुटी है, बफको सुकुटी, काइली दिदीकोबाट लिएर आएको। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। कस्तो मिठो आइरहेछ नि, तडपाउनु मन लागिरहेछ क्या म आफैलाई आफैलाई, अहिलेबाट तडपे होइन, तातो तातो खाम भनेर के फेरि खाना नि तातो तातो छ। यसलाई नि हल्का चाहिँ मैले उस गरेको है, तताएको के सेलाउँछ नि त त्यो बफको त फेरि बोसो मासु मिक्स भएको छ, अनि त्यही भएर छिट्टो जमिन्छ के। डल्ले खुर्सानी झऱ्यो सरी। ल है, कस्तो मुखमा पानी आइसक्यो नि। अर्ग्यानिक उस हालेर के अरे चुक हालेर दामी बनाएको छु, गाउँको चुक हालेर। ल लिएँ है त। भित्रैसम्म पसेको रहेछ यसको जुस। कस्तो मिठो भएको।
मिठो भएको सुकुटी त। सिँगे सिँगे बनायो भने चाहिँ फेरि फ्राई गरेर बनाएको है। यसलाई चाहिँ मैले मजाले पहिला मजाले बोइल गरेर अनि फ्राई गरेर थिचेर सिलौटामा लसुन टक्क हालेर दामी भएछ। कस्तो मिठो भएछ। इस्कुस भेन्डा आलु पनि मिठो भएछ तरकारी। मुखमै झुन्डेको। जीवनमा नभुल्ने यस्तो दामी भएछ यो सुकुटी। सुकुटी नै मिठो हो क्या, झन् साँधेको झन् मिठो भएको। हामीले मेरीले बनाएको सुकुटी खानु पल्केर घरमा बनाउनै छोडेको छौँ हामीले। भागमा मासु ल्यायो भने नि हामीले अचार बनाउँछौँ क्या। नत्र फ्रोजनमा राखेर आलै मासु खाने, यस्तो हुँदैन त अनि। यो त पिस पनि कस्तो ठुल्ठुलो, रसिलो पनि, साह्रै मजाको। म त पहिला पहिला अब हाम्रोमा यहाँ बनाइराख्छ नि त सुकुटी आगोमा, लैजाऊ भन्दा पनि लान्न, म घरमै छ भनेर भन्थ्यो। एक दिन दिदीले उहीँ पकाएर चखाएको थियो, पल्केको म त अनि त्यसपछि।
आमाले पनि कस्तो मजाले खानुभयो। अहिले भिडियो बनाउनु भ्याउँदैन क्या आमा चाहिँ, किनभने बाबालाई घुमाउनु जानुपर्छ खाना खाएर एकछिन। बुढाबुढी मान्छे सँगै खाइराखोस् भनेर के। हामी अलिक ढिलो हुन्छ, आमाहरू अलिक छिटो खानुहुन्छ नि त। साह्रो मिठो भयो। वाउ, कस्तो मिठो भएको छ नि। म त हातलाई त चुप्पै पो गर्नुपर्छ कि है, तर सुकुटी नै मिठो छ है यो चाहिँ। भन्नै पर्दाखेरि साँधेर झन् मिठो भएको के। मैले थेचाएर हल्का छिकछिक गरेर के चेप्टाएर मेरिनेट गरेको, झन् मिठो भएको के। वाउ, भित्रसम्म डिप जुसी भएको छ यसको चाहिँ। मिठो खाना खाएँ मैले चाहिँ। हजुरहरूलाई नि यस्तै सुकुटी चाहिँ चाख्न मन लागेको छ, अर्डर गर्न मन लागेको छ भने म पिन गरेर वाट्सएप नम्बर राखिदिएको हुन्छु काइली दिदीको, तपाईँहरूले वाट्सएपमा गएर चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। भन्दै अहिलेको यो भिडियोबाट म बिदा लिन्छु। बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।